यो काँचो केराबाट एकदमै यहाँलाई मासुको स्वाद बिर्स्याउने छ। अत्यन्तै स्वादिलो तरकारी बनाउन म यहाँलाई सिकाउँदैछु। र मैले टमाटो ग्रेभीको लागि यहाँनिर टमाटोलाई उसिनी पनि रहेको छु र आज म केराको सब्जी यहाँलाई बनाउन सिकाउनेछु। एकदमै मिठो। यसको प्रोसेस कसरी गर्ने म यहाँलाई सुरु गर्दैछु। त्योभन्दा अगाडि मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब my channel यहाँलाई अनुरोध गर्दै सो हामी केराको सब्जी बनाउन स्टार्ट गर्दैछौँ। सबैभन्दा पहिला तपाईँ अलिकति तेल लगाउनुहोस्, अलिकति भन्दा पनि अलिकति बेसी लगाउँदैछु म। यो हामी यहाँ चाहिँ सबैभन्दा सुरुमा केरालाई फ्राई गर्दैछौँ। केरालाई फ्राई गरिसकेपछि हाम्रो नेक्स्ट प्रोसेस चाहिँ स्टार्ट हुन्छ। म फेरि पनि अनुरोध गर्छु, ब्युटीसँग रिलेटेड भिडियो र खानाका विभिन्न स्वाद अनि राम्रो राम्रो टेलिसिरियलहरू, हार्ट टचिङ मुभीहरूको लागि हजुरले मेरो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। So please subscribe my channel. मैले हरेक टाइपको भिडियोहरू यहाँलाई प्रस्तुत गरिरहेको हुन्छु, खानाका भिडियोहरू पनि, त्यस्तै गरेर मैले आफै बनाएका राम्रा राम्रा एकदमै हजुरले मन पराइदिनु भएका टेलिसिरियलहरू पनि, समाजका घटनाहरूमा आधारित, त्यस्तै गरेर मोटिभेसनल कुराहरू पनि हामी कहिलेकाहीँ सेयर गर्ने गर्छौँ। समग्रमा यहाँलाई खुसी राख्ने हाम्रो प्रयास जारी रहनेछ। So let's start. हामी यसमा केरा लगाएर यसमा फ्राई गरिदिँदैछौँ। र सबैभन्दा पहिला हामी यसलाई फ्राई गरेर यही बाँकी भएको ओइललाई हामी एकैछिनमा सब्जी बनाउनको लागि प्रयोग गर्नेछौँ। सो यसलाई हामी फ्राई गर्नेछौँ, रातो हुन्जेलसम्म, खैरो हुन्जेलसम्म यसलाई चाहिँ हामी फ्राई गर्नेछौँ। र अहिले तपाईँले पर्दैन नुनहरू केही पनि हाल्नु, यो जस्ट केरालाई चाहिँ तासेर यसरी चाहिँ सबैभन्दा पहिला फ्राई गर्नुहोस् र यसलाई खैरो भएपछि हामी निकाल्नेछौँ र नेक्स्ट प्रोसेस हामी यसमा गर्नेछौँ। त्यसपछि कसरी यो सब्जी बनाउन सकिन्छ म यहाँलाई देखाउनेछु। सो सबैभन्दा पहिले हामी केरालाई फ्राई गर्दैछौँ। हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ जुन मैले केरा फ्राई गरेको थिएँ यो एकदम रेडी भएको छ। यहाँ हेर्नुहोस्, यो यसरी यतिको भएपछि चाहिँ हजुर निकाल्नुहोला। हामी यसलाई निकाल्दैछौँ। त्यसपछि म अगाडिको प्रोसेस यहाँलाई यही ओइलमा चाहिँ देखाउँदैछु। बाँकी भएको ओइलमा हामी करी चाहिँ रेडी गर्दैछौँ। सो यो केराको काम एकैछिनमा आउँछ। हामी सबैभन्दा पहिला चाहिँ सब्जीको लागि अब रेडी गर्दैछौँ। यो हाम्रो तेल तातिरहेछ, ग्यासको फ्लेम अलिकति ठुलो बनाइदिएँ मैले। त्यसपछि अब हामी यसमा प्रोसेस गर्दैछौँ करीको लागि। सबैभन्दा पहिला म क्युमिन सिड यसमा लगाइदिँदैछु। क्युमिन सिड भन्दा पनि अगाडि मैले थोरै टेस्टको लागि, जस्ट फर टेस्ट, थोरै मेथी लगाइदिएँ। तपाईँले अजवाइन हाल्दा पनि हुन्छ, यसमा ज्वानो हाल्दा पनि एकदम मिठो हुन्छ। मसँग ज्वानो यहाँ धुलो मात्रै छ, सो मैले मेथी लगाइदिएँ। मेथी हल्का यत्तिको भइसकेपछि म यसमा लगाइदिँदैछु क्युमिन सिड। आफ्टर that हामी यसमा लगाइदिँदैछौँ मैले ओके यहाँ छ गरम मसला। गरम मसलामा जस्ट म धेरै थोक लगाउँदिनँ। यहाँनिर चाहिँ एउटा ल्वाङ, एउटा मरिच, त्यस्तै गरेर एउटा अलैँची, जस्ट यति लगाइदिएको छु। र सानो टुक्रा म यसमा लगाइदिँदैछु सिनेमन स्टिक, सानो टुक्रा मात्रै, धेरै गरम मसला पनि राम्रो हुँदैन। सो यो हामीले लगाइसकेपछि अब हामी यसमा जिन्जर गार्लिक पेस्ट लगाउनेछौँ। अदुवा र लसुनको पेस्ट हालेर हामी यसलाई राम्रोसँग एकैछिन पकाउनेछौँ। हेर्नुहोस् है, यो प्रोसेस हाम्रो केराको सब्जीको लागि रहेको छ। यो जिन्जर गार्लिक पेस्ट रहेको छ र हामी यसलाई ओनियनलाई पनि पेस्टै बनाएर हाल्छौँ, जुन मैले बनाइसकेको छु। यो जिन्जर गार्लिक पेस्ट थोरै यसरी चलाइदिनु। यसमा मैले पिस्दाखेरि थोरै पानी पसेको छ। त्यस्तै गरेर हामी यसमा लगाइदिँदैछौँ ओनियनको पनि पेस्टलाई। ओनियन पनि पेस्टै बनाएर लाउनुहोस्, किनकि हामीलाई एकदमै प्युरी स्मुथ चाहिन्छ। सो यसमा एकैछिनमा यो के अरे, यसलाई हामीले प्युरी बनाउनुभन्दा पनि मैले होल अगाडि नै बनाएर चाहिँ लगाएको छु। र यसलाई हामी मजाले खैरो हुन्जेलसम्म पकाउनेछौँ। एकैछिन यसलाई हामी पकाउनेछौँ। त्यस पछाडि हामी नेक्स्ट अगाडिको प्रोसेस सबै मरमसलाहरू हामी चाहिँ यसैमा लगाएर अथवा यही चाहिँ ओइलमै लगाएर चाहिँ बनाउनेछौँ। अहिले नै हामी चाहिँ यसलाई बनाउनेछौँ। सो यो एकैछिन हल्का पाकिसकेपछि हामी अरू प्रोसेस गर्छौँ। र हामीसँग टमाटरको पनि प्युरी नै रहेको छ र बाँकी मरमसलाहरूको पनि हामीसँग प्युरी, टमाटर प्युरी रहेको छ। यसलाई पनि मैले पकाएर चाहिँ बनाएको छु। मलाई काँचोको फ्लेभर त्यति धेरै राम्रो लाग्दैन, धेरै बेर पकाउनुपर्छ। सो हामीले यसलाई पकाइवरी चाहिँ बनाएका छौँ। यो प्युरी पनि हामीसँग अलरेडी रेडी छ। सो यसमा अब हामी अलिकति टर्मरिक पाउडर लगाइदिँदैछौँ। यो हल्का पाको भने मिठो हुन्छ है।
र मसला हामी एकैछिनमा पनि पकाइ नै राख्ने भएकोले चाहिँ यो पाक्दै गर्छ। हामी यसमा अरू मरमसला साइडबाट लगाइदिँदै गर्छौँ। सबैभन्दा पहिला हामी यसमा लगाइदिँदैछौँ थोरै कलरको लागि टर्मरिक पाउडर। त्यस्तै गरेर हामी यसमा मिक्स गर्दैछौँ cumin powder. After that coriander powder, ठिक्क ठिक्क लगाउनु भयो हुन्छ हजुरले। सो कोरिएन्डर पाउडर लगाइसकेपछि हामी यसमा जस्ट फर कलर मिक्स गरिदिँदैछौँ यो खोर्सानीको धुलो। यसले कलर पनि आउँछ, पिरो पनि धेरै खासै धेरै हुँदैन, ठिक्क मात्र पिरो हुन्छ। यो कश्मिरी रहेको छ। र आफ्टर that चाहिँ हामी यसमा थोरै मात्रामा मिक्स गरिदिनेछौँ। साल्टलाई हामी एकैछिनपछि लगाउँछौँ। यति नै हाम्रो नर्मली मसलाहरू रहेको छ, धेरै थोक यसमा लगाउनु पर्दैन। गरम मसलालाई हामी एकैछिनमा लास्टमा मात्र लाउनेछौँ। सो यतिलाई हामी राम्रोसँग चलाइदिनेछौँ। र यो मसलालाई चाहिँ यही तेलमा चाहिँ यही प्याजमा हामी फ्राई गर्दैछौँ। सरी, यो हामीले मसला यसमा तेलमै मसलालाई चाहिँ यसरी फ्राई गरिदिनुहोस्। हेर्नुहोस्, प्याज, अदुवा लसुनको पेस्ट, त्यस्तै गरेर चाहिँ मरमसला हालेका छौँ। मरमसला धेरै स्वास्थ्यको लागि राम्रो होइन, तेल र मरमसला। अदुवा लसुन प्याजहरू त हेल्थको लागि राम्रै हुन्छ, यसको त्यस्तो साइड इफेक्ट रहेको छैन। बस मसला र तेललाई चाहिँ थोरै कम गर्नु होला। हामीले अघि फ्राई गरेकै तेलमा हालेका छौँ। हेर्नुहोस्, हामीसँग नर्मली मसलामा लाग्ने तेल मात्र रहेको छ। यसो गरिदिनुहोस् है, मसला पाकिसकेपछि हल्का तेलहरू साइडबाट यसरी छुटिन्छ र त्यसपछि हामी नेक्स्ट चाहिँ यसमा लगाउनेछौँ। हाम्रो अर्को चाहिँ यसमा हामी थोरै ओरिग्यानो लास्टमा लाउनेछौँ। कसुरी मेथी पनि टेस्टको लागि म थोरै लास्टमा चाहिँ लगाउनेछु। त्योभन्दा अगाडि अब हामी यसमा टमाटोको प्युरीलाई लगाइदिँदैछौँ। सो टमाटो प्युरीलाई पनि हामी यसरी चाहिँ यसमा मिक्स गरिदिँदैछौँ। र टमाटो प्युरी लगाइसकेपछि टमाटो हामीसँग अलरेडी यो पाकिसकेको टमाटो हो, त्यसैले धेरै बेर यसलाई पकाउनु आवश्यक छैन। तर तपाईँले काँचो टमाटर पिसेर हाल्नुभएको छ भने चाहिँ हजुरले नर्मली यसलाई 5 मिनट्स पकाउनु पर्ने हुन्छ। यो चाहिँ हामीसँग अलरेडी पकाइसकेको पाकिसकेको टमाटर भएकोले यसलाई चाहिँ मैले धेरै बेर पकाउनु पर्दैन। र यसमा हामी अब मिक्स गरिदिँदैछौँ हामीले फ्राई गरेर राखेको हाम्रो केरालाई। सो हामी यसमा मिक्स गरिदिँदैछौँ हाम्रो केरा। काँचो केराको यो तरकारी यति धेरै टेस्टी हुन्छ, तपाईँले हरेक खानालाई चाहिँ यसले बिर्साउनेछ। केराले एकदमै धेरै पानी सोस्छ है, त्यही भएर तपाईँले अब यसमा चाहिँ पानी अलिकति बेसी हालेर पकाउनु होला। यो यत्तिकै पनि खान सकिन्छ, ग्रेभी तपाईँलाई फ्राई मनपर्छ भने। मलाई अलिकति ग्रेभी बनाउन मन लागेको छ, सो म यसमा अलिकति पानी लगाउनेछु र जसको कारणले केराको बिचबिचसम्म मसलाहरू पनि लाग्नेछ। र यसलाई हामीले साल्ट लगाएका छौँ, मैले ग्रेभीको लागि ठिक्क हुने गरी साल्ट चाहिँ लगाएको छु। र त्यसपछि यसलाई म राम्रोसँग चलाउँदैछु। र चलाइसकेपछि कहिले पनि सब्जीमा चिसो पानी नहाल्नुहोला। जति धेरै बेर लागेर सब्जी पाक्छ त्यति नै मिठो सब्जी हुन्छ, त्यसमा कहिले पनि डाउट नगर्नुहोस्। हामीले यसमा नुन लगाएका छौँ र अब यसलाई हामी पानी हालेर छोपेर सानो आँचमा 20 मिनटसम्म पकाउनेछौँ। सानो आँचमा पकाउनु होला। र यसरी तपाईँले तातो पानी लगाइदिनुहोस्। र मलाई ठिक्क यति ग्रेभी चाहिन्छ र यो घट्नको लागि चाहिँ मैले यति पानी लगाएको छु। र यसलाई सानो आँच गरेर हामी 20 मिनट पकाएर अन्तिममा के के लगाएर सर्भ गर्ने म यहाँलाई देखाउनेछु। सो यति पछि म यसमा अलिकति चाहिँ कसुरी मेथी र यो ओरिग्यानो लगाउनेछु। ओरिग्यानो म लास्टमा लगाउने, ए कसुरी मेथी लास्टमा लगाउनेछु। अहिले मैले थोरै ओरिग्यानो लगाइदिएको छु र यसलाई हामी 20 मिनट्स एकदमै सानो आँचमा चाहिँ पकाउनेछौँ। एकदमै आँच चाहिँ सानो सानो आँच गरेर यसलाई छोपेर हामी 20 मिनटसम्म पकाउनेछौँ। आफ्टर that म यहाँलाई देखाउनेछु अत्यन्तै स्वादिलो केराको सब्जी। यसको केही तरकारीसँग कम्पेयर हुँदैन, अत्यन्तै मिठो हुन्छ। ओके, हामीले छोपेर पकाएको भइसकेको छ 20 मिनट्स। अघि मैले सुरुमा मसलामा चाहिँ दही लगाउन चाहिँ बिर्सेछु। तपाईँले चाहिँ यो केराको सब्जी बनाउँदा अगाडि सुरुमा प्याजको जुन मसला हुन्छ, टमाटर हालिसकेर पाकिसकेको, त्यसमै चाहिँ दही लगाइदिनु होला। म भने अब यसलाई लास्टमा लगाउँदैछु।
जसको लागि चाहिँ दही चाहिँ एकदम फाट्नु हुँदैन है, त्यसको लागि छिटो छिटो यहाँले चलाउनु पर्ने हुन्छ दही लगाइसकेपछि। सो म 1 टिस्पुनभन्दा अलिकति बेसी यसमा दही लगाइदिँदैछु र यसको लागि यसलाई छिटो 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 हामी यसलाई चलाउनेछौँ। यसरी चलाइसकिसकेपछि हजुरले बरु ग्यासको फ्लेमलाई एकदमै सानो बनाइदिनुहोस् है र मजाले चलाइदिनुहोस् ताकि दही चाहिँ नफाटोस्। र यसरी चलाइसकिसकेपछि अब भने हाम्रो यो केराको सब्जी रेडी भएको छ। हजुरले चाहिँ दहीलाई चाहिँ मसलामै लाउनुपर्छ है, मैले बिर्सेछु, तपाईँ चाहिँ नबिर्सनु होला। मसला जुन अगाडि नै हामीले जुन टमाटो लगाएर पकाएको हुन्छौँ त्यतिखेर चाहिँ हजुरले यो मसला चाहिँ मसलामै चाहिँ दही लगाएर चाहिँ यसरी मजाले चलाउनु पर्ने हुन्छ। सो हाम्रो दही फाट्दैन, अन्तिममा यसरी लगाउँदा पनि यसको टेस्ट त राम्रै आउँछ। र यसलाई 10 मिनटसम्म नर्मल आँचमा फेरि पनि छोपेर पकाउनु पर्ने हुन्छ अन्तिममा दही लगाएपछि चाहिँ। र सुरुमै लगाउँदा चाहिँ यतिखेर यो हाम्रो केराको सब्जी रेडी भइसकेको छ खानको लागि, सर्भ गर्नको लागि। र यसरी चलाएर पकाइसकेपछि चाहिँ अब हजुरले के गर्नुहोस् म यहाँलाई देखाउँदैछु। हामी यसमा लगाइदिँदैछौँ थोरै टमाटो केचप, यो चाहिँ थोरै मात्र लगाउनु होला, जस्ट फर टेस्ट, एकदम धेरै मिठो हुन्छ। थोरै गरम मसला। आफ्टर that हामी यसमा मिक्स गरिदिँदैछौँ कसुरी मेथी, अनि जस्ट फर टेस्ट म यसमा थोरै लगाइदिँदैछु घरमा बनाएको एकदमै मिठो घिउलाई। यसपछि हामी लगाइदिँदैछौँ हरियो धनियाँ र हामी यसलाई राम्रोसँग चलाएर, यो दही मैले अन्तिममा हालेकोले 10 मिनट यसलाई म पकाउँदैछु। हजुरले सुरुमै दही हाल्नुभएको छैन भने this is ready for eat, यो खानको लागि एकदमै तयार भएको छ। म भने यसलाई सानो आँचमा जस्ट फर यो दहीलाई एकैछिनको लागि 10 मिनटसम्म यसलाई छोडिदिँदैछु। हेर्नुहोस्, एकदमै मिठो केराको सब्जी तयार भएको छ। यो यति धेरै टेस्टी हुन्छ खानको लागि, यसमा नो डाउट अत्यन्तै स्वादिलो केराको सब्जी। यसैले काँचो केराको सब्जी हजुरले घरमै बनाएर चाहिँ सर्भ गर्न सक्नुहुन्छ। कस्तो लाग्यो यहाँलाई भिडियो? मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। खानाका मिठा मिठा रेसिपी अनि ब्युटीसँग रिलेटेड भिडियोको लागि ब्युटिफुल लाइफलाई सधैँ सम्झिनु होला। Thank you so much, thanks for watching. कस्तो लाग्यो प्लिज कमेन्ट्स मी, हजुरको कमेन्ट्सले मलाई भिडियो बनाउन प्रेरित गर्छ, सो कमेन्ट गर्नुहोला र काँचो केराको सब्जी यसरी बनाएर सर्भ गर्नुहोला। Thanks for watching. मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस् है। Bye bye.